हामी किन यसरी छक्क पऱ्यौँ भनेर थाहा पाउनको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। हेलो एभ्रिवान, सबैलाई नमस्ते। के छ खबर? सबैजना आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियो स्टार्ट गरेँ साथीहरू। आज चाहिँ हामी के बनाएर खाँदैछौँ भिडियो हेर्नुहोला। यो भिडियो सुरु हुन्छ सुरुमा मेरो छोराको मुस्कानबाट। अनि साथीहरू, आज चाहिँ हामी दिदीबहिनी, माइजू, भान्जीहरू मिलेर चाहिँ हामी चटपटे खाने भनेर चाहिँ चटपटे बनाउने तयारीमा छौँ। अनि यहाँ मेरो छोरा पनि छेउमा आएर चाहिँ अनि के खाने के खाने भनेर चकचक गर्न थाल्यो। अनि त्यही भएर उसलाई चाहिँ एउटा लामो मुला काटेर दिएछौँ। अनि ऊ चाहिँ त्यही चुसिरहेछ। अनि अहिले चाहिँ मुलाको सिजन छ साथीहरू, त्यही भएर मुला चाहिँ जति खाए पनि छ। अनि हामीले पनि मुला काट्यौँ टक्क लाएर। अनि बहिनीले चाहिँ नदेखाउनु नदेखाउनु, मेरो हात कालो आयो भन्दै हुनुहुन्थ्यो। तैपनि कोही बात ना भनेर मैले देखाएँ। अनि अब सामान पनि देखाउन त भनेर सामान देखाउन थालेँ। सामानमा चाहिँ भुजा अनि छुटाउनै नहुने डिउ होइन, अनि त्यसपछि चाहिँ अजिना र अलिकति अमिलो, अनि त्यसपछि चाहिँ रहेको छ चाउचाउ होइन, 2 प्याकेट चाउचाउ मगाएको थियौँ हामीले चाहिँ। अनि त्यसपछि साथीहरू मैले चाहिँ प्याज पनि मगाएको थिएँ। यो प्याज चाहिँ सित्तैमा दिनुहोस् न दिदी छ भने नरिसाइकन, I love you दिदी भनेर मैले एउटा नोट पनि लेखेर पठाएको थिएँ। 2 डल्ला मगाएको, 3 डल्ला पठाउनु भएछ। अनि त्यसपछि हामी चाहिँ खुसी हुँदै अनि चटपटे बनाउन थाल्यौँ। अनि त्यसपछि के हो यो डिउ त यति हुनुपर्ने त भनेर म त डिउ त भरि देखेर त छक्कै पऱ्यौँ क्या हामी सबैजना। हँ हँ भयौँ कि कति धेरै यस्तो भरि त हामीले कहिले पनि देखेको थिएन। ला के गर्नुपर्छ के त गर्नुपर्छ भनेर मेरो छोरा पनि सोचिरहेको छ। मेरो छोरो चाहिँ फेरि भविष्यमा वैज्ञानिक हुन्छ कि के हो, I don't know होइन, एकदमै धेरै सोच्छ। अनि त्यसपछि हामीले चाहिँ चटपटे बनाउन थाल्यौँ फटाफट फटाफट फटाफट, किनभने चाहिँ हामीलाई इन्तजार गर्ने बानी छैन, किनभने हामी छिटो छिटो गरेर खानुपर्ने हुन्छ। हामीलाई चाहिँ एकदमै भोक लागेको थियो। अनि त्यसपछि साथीहरू हामीले चाहिँ बनाउन थाल्यौँ चटपटे। यसरी आफूले घरमा बनाएर खाँदा चाहिँ अलि हेल्दी पनि हुन्छ, अनि आफूलाई कति खानु मन लाग्छ त्यति नै खान पनि पाइन्छ जस्तो लाग्छ। अनि बेला बेलामा चाहिँ मेरो भान्जीले चाहिँ चाउचाउ झिकेर खाइरहेको थियो होइन। अनि नखानु न भान्जी, अहिले पुग्दैन भनेर भनिरहेको थिएँ मैले चाहिँ। अनि त्यसपछि हामीले चाहिँ यहाँ चटपटेको सामानहरू हाल्दैछौँ। प्याज हाल्यौँ, आलु पनि तासिँदैछु होइन, अनि आलु पनि हाल्यौँ, अनि मुला, अनि त्यसपछि थोरै खुर्सानी राखेको छौँ। आफ्नो घरमा जे जे उपलब्ध छ त्यही त्यही हाल्ने हो साथीहरू। अब यो नै हाल्नुपर्छ त्यो नै हाल्नुपर्छ भन्ने छैन होइन। आफ्नो घरमा जे जे छ, अब जे सहज हुन्छ त्यही हालेर चाहिँ हामी बनाउँछौँ। अनि यो चाहिँ अचार बनाइराखेका थियौँ बिहानै टमाटरको, अनि त्यही टमाटरको अचार हाल्दा पनि हुन्छ होला भनेर हाल्यौँ हामीले चाहिँ। अनि त्यसपछि भुजा हाल्यौँ, मुरी, हामी चाहिँ सानोमा मुरी पनि भन्थ्यौँ, अनि पछि पछि गएर चाहिँ भुजा भन्न थाल्यौँ। सुरुमा चाहिँ हामीले मुरी भन्थ्यौँ क्या। अनि त्यसपछि अजिनाहरू अलिअलि हाल्यौँ, अनि अमिलो पनि हाल्छौँ, अनि त्यसपछि मल्छौँ साथीहरू। आफूलाई अहिले के खान मन लाग्छ त्यो चाहिँ खानुपर्छ, इन्जोय गर्नुपर्छ जस्तो लाग्छ साथीहरू। किनभने पछि अब पछिलाई साँचेर चाहिँ अनि अहिले चाहिँ नखाने, अनि पछिको लागि साँच्दा साँच्दै पछि अब उमेर ढल्किँदै गइसकेपछि चाहिँ अब विभिन्न रोगहरू लाग्ने होइन, केही खान पनि नमिल्ने त्यस्तो अवस्थाहरू पनि आउँछ। त्यही भएर चाहिँ टाइममा जे मन लाग्छ त्यो चाहिँ खानुपर्छ जस्तो लाग्छ है साथीहरू। चटपटे मलिसकेर चाहिँ एकदमै yummy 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 looking so good देखेको थियो, तर पुरै भिडियो चाहिँ बनाउन सकिनँ खाएको ओरेको चाहिँ, किनभने चाहिँ अरू अरू के के काम पनि थियो। अनि खासमा यो मोबाइल चाहिँ अर्कैको परेर अनि उहाँले चाहिँ म गइहाल्ने गइहाल्ने भन्नुभयो, त्यही भएर चाहिँ मैले पुरा भिडियो बनाउन सकिनँ। अनि तपाईँहरूलाई पनि चटपटे मनपर्छ भने यसरी नै हेल्दी घरमा नै बनाएर खान सक्नुहुनेछ अल्छी नमानिकन भन्दै आजको भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बाई बाई साथीहरू।